जेन्जीलाई धोका दिएका बालेन सरकार ढाल्ने खेलमा, सुशीला र ओमप्रकाश किन निशानामा? मेयरले चलाउँदै देश, एकपछि अर्को सङ्कटको खतरा, जेन्जीमाथि पनि हुँदैछ यस्तो चलखेल। जेन्जीलाई धोका दिएका तथा लुसिफरको उपमा पाएका बालेन गृहमन्त्री हटाउन लागेको समाचारले चर्चामा छन्। सङ्घीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुखका छवि बनाएका उनले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्, जहाँ उनले गृहमन्त्रीको राजीनामा सहितका विषयमा दबाब बढाएको चर्चा छ। गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आए पनि मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो रहँदै आएको छ। यसबाहेक गणपतिलाल श्रेष्ठ मन्त्री हुने विषयको चासोदेखि दुर्गा प्रसाईलाई पक्राउ गर्ने विषयसम्ममा उनले प्रश्न राखेको खबर बाहिरिँदा यसले बालेनको सरकारमा दबदबा कति छ भन्ने प्रश्न भएको छ। जहाँ गृहमन्त्री उनको सबैभन्दा तारोमा पर्दा यसअघि काठमाडौँ महानगरका कानुनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरेको छ। यद्यपि अहिले यथार्थ त्यसभन्दा भिन्न देखिन्छ भने मन्त्री अर्याल स्वयंले आफूलाई बालेनको प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढङ्गले पेश भएका थिए। यसबाट समेत बालेन चिनिँदा आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिहरूसँग जोडेर कनेक्सन नखोज्न आग्रह गर्ने गरेका छन्। यसले बालेन अर्याल बीचको दूरी प्रश्न हुँदा उनी राजु पाण्डे वा मीरा चौधरीलाई गृहमन्त्री बनाउन खेलमा लागेको चर्चा छ। त्यसले सुशीला कार्की समेत फेरिन सक्ने अवस्था आउने र यो अवस्थामा कसरी निर्वाचन हुन्छ अर्को प्रश्न छ भने सरकार गठनमा निर्णायक भूमिका खेलेका बालेन आफैले बनाएको सरकार असफल पार्न किन लागिरहेका छन् आशंका बढेको छ, जहाँ उनी अब के चाहन्छन् भन्ने समेत आम चासो देखिन्छ। जेन्जीलाई धोका दिएका बालेन किन सक्रिय? यसबारे सामाजिक अभियन्ता यीले फेसबुकमा पोस्ट गर्दै प्रश्न पारेका छन्। उनले जेन्जी आन्दोलनपछि सुरुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन प्रधानमन्त्री बन्न तम्सिएको दावी गरेका छन्। मङ्गलबार फेसबुक मार्फत अभिव्यक्ति सार्वजनिक गर्दै यीले यस्तो दावी गरेका हुन्। भदौ 24 गते पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाएर गोलमेच बोलाउनु थियो। यीले लेखेका छन्, सुरुमा तम्सिए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए। दोस्रो प्राथमिकतामा रवि लामिछाने रहेको उनले दावी गरेका छन्। दोस्रोमा रवि थिए तर विकसित परिस्थितिले उनको ओझ कम गरिदियो गराइयो उनले लेखेका छन्। अर्थात् प्रधानमन्त्री बन्न आफूले खुट्टा कमाएका बालेन रविलाई बन्नबाट पनि रोक्ने खेलमा त थिएनन् भन्ने उनको शङ्का देखिन्छ। त्यसपछि 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चलेको यीले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, तर संविधानका आधारभूत विषयमा उनको फरक मत स्वीकार्य भएन। यी प्रयासका प्रारम्भ बिन्दु सानो वृत्तमा सीमित रहेको खुलासा गर्दै उनी लेख्छन्, प्रारम्भ बिन्दुमा यति सानो वृत्तमा सीमित थियो कि निर्मल निवास अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्र यसबारे बेखबर थिए, यीले लेखेका छन्। पूर्ण भ्याकुम र थप अनिष्टताको परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो भएको उनले दावी गरेका छन्। ओम प्रकाशको भूमिका ठूलो भएको सङ्केत गर्दै उनी भन्छन्, यसमा बालेनसँग राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारण टाढिएका विधिसम्मत ढङ्गले चल्नुपर्छ भनेर प्राय अडिग ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। यीले लेखेका छन्, त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान प्रधानमन्त्रीले लिनुभयो। अर्यालको सट्टा गृहमन्त्री बनाउने प्राथमिकतामा महानगर प्रहरी प्रमुख राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन र उनको आसेपासेकाले हर सम्भव प्रयास गरेको पनि उनले दावी गरेका छन्। त्यो प्रयास अहिले पनि जारी रहेको उनले लेखेका छन्। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरिए भने प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ उनले लेखेका छन्। अहिले पनि ठूलो भूराजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धामा छन्। अधिकांश पक्षको आन्तरिक चाहना स्पष्ट छ। के नवयुवाको रगत यसैको लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता यीले लेखेका हुन्। बेलैमा सबै पक्षले आफ्नो भूमिकाबारे प्रश्न हुँदै थप दुर्घटना टार्न समेत सचेत हुन जरुरी रहेको उनले लेखेका छन्। स्टन्टका लागि मात्र नभई विधिसम्मत र परिपक्व हिसाबले भदौ 23 र 24 मा भएका अपराधको सजाय अपराधीहरूले पाउनु नै पर्छ उनले अगाडि लेखेका छन्। आम मानिसको हकमा मात्र नभई जवाबदेहिता र न्याय ओहदा नहेरी स्थापित हुनुपर्छ। समयमा चुनाव हुनैपर्छ। सबैको आफ्नो स्वार्थपूर्ण निकास परिदृश्य होला, तर समाजका लागि उपयुक्त यही रहेको उनले दावी गरेका छन्। रगत बगाएर देश चलाएर गरिने राजनीतिले कसैलाई फाइदा हुँदैन अनि यतिको सत्य बोल्न पनि ज्यानै खतरामा भएको महसुस गर्नुपर्ने हो भने होस्, खतरा होस् उनले लेखेका छन्। मुकुल ढकालले पनि उठाए प्रश्न, बालेन अर्को सङ्कटको कारण बन्दै।
यसैबीच राजसपाको महामन्त्रीबाट बर्खास्त भएका तथा बालेनप्रति नजिक देखिने डाक्टर मुकुल ढकालले पनि निर्वाचन समाधान नभएको बताएका छन्। उनले प्रष्ट रूपमा बालेनमाथि प्रश्न नउठाए पनि कसरी जेनजी र दल मिल्न नदिने बालेनको अर्को समस्या भइरहेको छ भने सङ्केत गरेका छन्। उनी लेख्छन्, फागुन 21 को चुनाव भइहाले त्यसपछिको संसदको आकार कस्तो होला? राष्ट्रिय सभामा पुरानै दल सबै सिट उनीहरूकै, प्रतिनिधि सभामा अहिलेभन्दा धेरै पार्टी। चुनाव अगाडि सबैले बहुमत ल्याउँछौँ भन्ने हो, तर धरातलीय यथार्थमा त्यो असम्भव छ। सरकार बन्न पनि 4-5 वटा दल मिल्नुपर्छ। त्यसरी बनेको सरकारले पनि राष्ट्रिय सभाका कारण कानुन बनाउन सक्दैन। सरकार छिटो छिटो बदलिन्छ र त्यो संसद पनि सरकार नबनेकै कारण विघटन हुन्छ। मुलुक झन ठुलो भयावहको सङ्कटमा जान्छ। फागुन 21 को चुनावले देशलाई निकास दिन्छ भन्नेहरू कि त एजेन्ट हुन् कि त अबुझ हुन्। यो चुनाव भइहाले देशको समयको बर्बादी मात्र होइन, झन ठुलो मिलाउनै नसकिने तहको गम्भीर राष्ट्रिय सङ्कटमा जान्छ। तसर्थ तत्काल सर्वपक्षीय राजनीतिक सहमति गरेर देशलाई निकास दिनु आजको अपरिहार्य आवश्यकता हो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो अवस्था आउनुमा जेनजीले सडकमा आउन र नेतृत्व गर्न माग र आग्रह गर्दा कोठाभित्रै बसेका बालेनकै ठूलो भूमिका छ। उनकै सल्लाहमा सेनासँग वार्ता भएको थियो भने हतार हतार संसद विघटन गर्ने समेत उनकै सुझाव थियो, जसले देश अर्को भड्खालोमा पर्दा चुनाव भए घुमीफिरी रुम्जाटारकै अवस्थामा पुग्ने, नभए दुर्घटनामा पर्ने अवस्था बनिरहेको छ। के बालेन संविधान र चुनाव विरोधी हुन्? अहिले उनको गतिविधि हेर्दा नेतृत्व पनि नगर्ने अनि माहौल पनि भड्काउने किसिमका देखिन्छन्। न त उनी पार्टी खोलेर अघि आएका छन्, न त जेनजीको नेता हुन छोडेका छन्। अर्थात् वास्तविक जेनजी अलमलमै रहँदा आन्दोलनका दिन कोठामा लुकेका भगौडाहरूले उनीहरूको रगतमा खेलिरहेका छन्। यसले प्रश्न उठेको छ, के बालेन पनि निर्वाचन हुन नदिने र प्रत्यक्ष निर्वाचित कार्यकारीको अवस्था नआउन्जेल झमेला गर्ने खेलमा छन्? यदि त्यसो हो भने उनले प्रधानमन्त्री बन्न नमान्दा देश कसरी समस्यामा परेको थियो, कसरी सुशीला कार्की ल्याउनु पर्यो र त्यही कारण कसरी जेनजी आन्दोलनमाथि नै पुराना दलहरूले बदनामी गर्ने कुचेष्टा गरिरहेका छन्, त्यो बुझ्न जरुरी छ भने त्यसको जिम्मा बालेनले लिनुपर्छ। अर्थात् देशलाई समस्यामा हाल्ने अनि कुनामा बसेर रमाउने उनको कदम अब धेरै सह्य हुँदैन। फलत अब निर्वाचन नै देशलाई ट्र्याकमा ल्याउने एकमात्र बाटो हुँदा बालेनकै कारण त्यो भड्क्यो भने उनी संविधान विरोधी पात्रका रूपमा समेत देखिनेछन्। यदि उनको उद्देश्य त्यही हो भने पनि प्रष्ट भएर अहिले नै फिल्डमा आउनुपर्छ। लुसिफर जसरी धोका दिन मिल्दैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा। अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर। सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।